प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा केही क्षेत्रका उम्मेद्वारहरूले अतिरिक्त चर्चा पाएका थिए। फरक पेसामा चर्चा कमाएर संसदीय राजनीतिका लागि उम्मेदवारी दिएका कलाकार पृष्ठभूमिकी रेखा थापा, कोमल ओली, कलाकार मधुसूदन पाठक सितेबा, कमेडियन हिमेश पन्त हुन् वा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टक्कर दिन गोर्खा 2बाट उम्मेदवारी दिएका शताब्दी पुरुष टीकादत्त पोखरेलहरूलाई जनताले कति मत दिए होलान् त? प्रसङ्ग सुरु गरौँ रेखा थापाबाट। नेपाली सिने जगतमा उल्लेख्य चर्चा कमाएकी थापाको राजनीतिक मोह प्रकट भएको एक दशक अघि नै हो। उनी तत्कालीन नेकपा माओवादी हुँदै हाल राप्रपाकी केन्द्रीय सदस्य छिन्। त्यसो त थापाले राप्रपाको महाधिवेशनमा महामन्त्रीमा प्रतिस्पर्धा गरेर पराजय बिहोरेकी थिइन्। मङ्सिर 4 को निर्वाचनमा थापा मोरङ क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यका लागि प्रतिस्पर्धामा थिइन्। उनी एमालेका उम्मेद्वार तथा निवर्तमान सांसद भानुभक्त ढकाल र काङ्ग्रेस उम्मेद्वार सुनिल शर्मासँग प्रतिस्पर्धामा थिइन्। काठमाडौँबाट मोरङ पुगेका प्राय पत्रकारले रेखासँग अन्तर्वार्ता लिए। त्यसो त सामाजिक सञ्जाल टिकटकमा उनीसँगका भिडियो भाइरल भएका देखिन्थे। उनको चर्चा यति थियो कि उनको प्रतिस्पर्धी पुरापुर छायामा परेका थिए। तर जनताले थापालाई उति मत दिएनन् जति उनलाई संसद छिर्न आवश्यक पर्दथ्यो। संसदीय रेसका लागि थापालाई जनताबाट करिब 10,998 मत मात्र प्राप्त भयो, जबकि उक्त क्षेत्रबाट निर्वाचित नेपाली काङ्ग्रेसका उम्मेद्वार शर्माले करिब 48,631 मतका साथ जित निकाले। यस्तै झापा क्षेत्र नम्बर 4बाट कलाकार खुसबु ओलीले स्वतन्त्र उम्मेदवारी दिएकी थिइन्, तर उनले 1824 मत मात्र प्राप्त गरिन्। कुल सदर मतको 10% मत नपुगेर ओलीको जमानत जफत भयो। यो क्षेत्रबाट एमाले उम्मेद्वार लालप्रसाद सावा निर्वाचित भएका छन्। झापा क्षेत्र नम्बर 5बाट लेखक युग पाठकले स्वतन्त्र उम्मेदवारी दिएका थिए। उनले पनि जमानत जोगाउन सकेनन्। पाठकले जम्मा 356 मत मात्र प्राप्त गरे। यो क्षेत्रबाट एमाले अध्यक्ष केपी शर्मा ओली निर्वाचित भए। यस्तै धनुषा क्षेत्र नम्बर 4बाट कृष्ण कुमार महतोले स्वतन्त्र उम्मेदवारी दिएका थिए। जनकपुरका चर्चित हास्य कलाकार महतोले 4343 मत प्राप्त गरे। निर्वाचन अगाडिको लोभलाग्दो चर्चाका बीच पनि उनले कुल सदर मतको 10% पुर्याउन सकेनन्। यो क्षेत्रबाट एमाले सचिव रघुवीर महासेठ निर्वाचित भए। काठमाडौँ क्षेत्र नम्बर 5बाट चर्चित हास्य कार्यक्रम सक्कीगोनीका कलाकार मधुसूदन पाठक सितेबाले हाम्रो नेपाली पार्टीबाट उम्मेदवारी दिएका थिए। लौरो चुनाव चिन्ह रहेकै कारण केही चर्चा कमाएको यो पार्टीका उम्मेद्वार पाठकले भने जम्मा 364 मत मात्र प्राप्त गरे। पाठक पनि जमानत जोगाउनबाट निकै टाढा रहे। यो क्षेत्रबाट काङ्ग्रेस उम्मेद्वार प्रदीप पौडेलले जित हासिल गरे। यही क्षेत्रबाट उम्मेद्वार रहेकी रन्जु दर्शनाले पनि जमानत जोगाउन सकिनन्। 2074को स्थानीय निर्वाचनमा काठमाडौँ महानगरको मेयर पदकी प्रत्याशी रन्जुले जित ननिकाले पनि शानदार मत प्राप्त गरेकी थिइन्। सार्वजनिक वृत्तमा अधिक चर्चामा रहेकी उनी पार्टी राजनीतिमा भने प्राप्त पुँजी संरक्षण गर्न नसक्दा यो निर्वाचनमा जम्मा 600 मतमा मात्र सीमित हुन पुगिन्। तत्कालीन विवेकशील विवेकशील साझा हुँदै यो निर्वाचनमा आइपुग्दा दलविहीन अवस्थामा पुगिन्। उनले स्वतन्त्र उम्मेदवारी दिएकी थिइन्। त्यस्तै चर्चित नेपाली कमेडियन कार्यक्रम कमेडी च्याम्पियनको पहिलो स्पर्धाको विजेता हिमेश पन्त राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारका रूपमा धादिङ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाका उम्मेद्वार थिए। पन्तले 12,494 मत प्राप्त गरे। यो क्षेत्रबाट एकीकृत समाजवादीका राजेन्द्र प्रसाद पाण्डे विजयी बने। तेस्रो स्थानको मत पाएका पन्तले घन्टीको रुझान भएको बेला औसत मत प्राप्त गरे। चितवनबाट उम्मेदवारी दिन गोर्खा 2 पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई हराउन चितवनबाटै गोर्खा पुगेका 100 वर्षीय टीकादत्त पोखरेलले 130 मत पाए। उनले नेपाली काङ्ग्रेस बीपी पार्टीका तर्फबाट उम्मेदवारी दिएका थिए। त्यस्तै दाङ क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिएकी पूर्व सञ्चारकर्मी तथा कलाकार कोमल ओलीले 29,092 मत प्राप्त गरिन्। त्यसो त उनले नेकपा एमालेबाट राष्ट्रिय सभामा एक कार्यकाल पूरा गरिसकेकी थिइन्, तर यो निर्वाचनमा काङ्ग्रेस उम्मेद्वार दीपक गिरीसँग पराजय भोगिन्। दाङ क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएकी गङ्गा चौधरी सदगौवा 1093 मतमा सीमित हुन पुगिन्। उनले हाम्रो नेपाली पार्टीबाट उम्मेदवारी दिएकी थिइन्। चौधरीको यहाँ चर्चा किन गरियो भने नेकपा एमालेको केन्द्रीय सदस्य रहँदा र अघिल्लो संसदमा सांसद रहेकी चौधरी एमाले अध्यक्ष केपी ओलीले गरेका राम्रा नराम्रा सबै कामको वफादार रक्षा गर्थिन्। पार्टीले अन्तिम समयमा अर्की नेत्री शान्ता चौधरीलाई टिकट दिएपछि गङ्गाले पार्टी त्यागेर नयाँ दलबाट उम्मेदवारी दिइन्, तर 10% मत प्राप्त गर्नबाट उनी धेरै दूर रहेन्। यो क्षेत्रबाट पूर्व एमाले तथा वर्तमान एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीले जित निकाले।
यस्तै बहालवाला प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई संसदीय टक्कर दिन डडेलधुरा पुगेका गुल्मीका सागर ढकालले 13,046 मत प्राप्त गरे। एक कार्यक्रममा उबेलाका र अहिलेका पनि प्रधानमन्त्री शेरबहादुर देउवाको हप्की भेटेका ढकालले देउवा हराउन डडेलधुरा पुगेर स्वतन्त्र उम्मेदवारी दिएका थिए। जित देउवाकै भए पनि ढकालले सम्मानजनक दोस्रो स्थानको मत प्राप्त गरे। यी बाहेक नयाँ बनेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका फरक पेसाका डाक्टर तोसीमा कार्की, पूर्व सञ्चारकर्मी रवि लामिछाने, अधिवक्ता तथा सञ्चारकर्मी सोभिता गौतम लगायतको चर्चा भने मतमा पनि परिणत भयो। उनीहरूले सङ्घीय संसदको यात्रा सुनिश्चित गरेका छन्। चुनावमा जित निकालिसकेका कारणले पनि उनीहरूको चर्चा अहिले र आगामी दिनमा पनि रहिरहनेछ। निर्वाचन अघि चर्चामा रहेका तर जित हात नलागेका उम्मेद्वारको चर्चा भने अपवाद बाहेक क्रमशः सेलाउँदै जाने निश्चित छ। प्रस्तुत सामग्री नेपाल लाइभकर्मी ईश्वर बरालले तयार पारेका हुन्।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।